क्रममा अगाडि बढाउन चाहन्छु। हाम्रो यस मन्दिर परिसरको मन्दिरको गुरु पण्डित श्री चित्रमनी पराजुलीज्यूलाई आफ्नो थोरै मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक दुई शब्द मात्रै बोल्नु पनि भइहाल्छ छोटकरीमा।
शुभकामना।
अब हामी उहाँ तल जानुपर्छ, उता जानुपर्छ।
धन्यवाद सरज्यू।
नानी पक्र ल।
यो मे 6 तारिक विश्व वातावरण दिवस भए तापनि यो सप्ताहव्यापी कार्यक्रम भनेर हामीले र यो मन्दिरबाट जुन एउटा गुरुबाट चाहिँ यो सञ्चालन भएको छ र यसका आजका यो कार्यक्रमका अध्यक्षज्यू र यो विश्व वातावरण दिवसका जुन कार्यक्रम आयोजना गरिएछ त्यसका प्रमुख अतिथिज्यूहरू र व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण महानुभावहरू, यो एउटा वातावरण भन्नाले हामीले सबैले बुझिसकेका छौँ र यो वातावरणले हामी सम्पूर्ण प्राणीहरूलाई सहयोग गर्छ र यसबाट हामीलाई प्रेरणा, शक्ति, ऊर्जा प्रदान गर्छ र यस उद्देश्यले हाम्रो शिवशक्ति गुरुबाट चाहिँ यो विश्वमा एउटा सन्देश जाओस् भन्ने हेतुका साथ यो कार्यक्रम आज ढिलै भए तापनि आज यही मन्दिरबाट जुन यो शिवशक्ति मन्दिरबाट चाहिँ सुरुवात गरेर गणेश मन्दिर हुँदै गुरुकुलसम्मको यो कार्यक्रम छ। र मैले धेरै बोलिरहनुभन्दा पनि यहाँ वडा अध्यक्षज्यूले म यो मन्दिरमा एक वर्षको डेढ वर्षको पिरियडमा यहाँ शिवशक्ति गुरुबाट मैले विभिन्न कुराहरू देख्न पाएको छु। यहाँ बोकेर ल्याएको बिरामीहरू हिँडेर गएका छन्, नबोल्ने नानीहरू बोलेर गएका छन् र एउटा यहाँ चमत्कार देखिरहेको छु र म आफै चकित भइरहेको छु यो के हो भन्ने कुरामा। र धेरै भन्दा पनि यहाँहरू सर्वविदितै हुनुहुन्छ यहाँ वरिपरि छरछिमेकहरू। र यसो भन्दै यो कार्यक्रम नै अगाडि फोकस गर्नुपर्ने भएकोले कार्यक्रमलाई अगाडि बढाउनको लागि म आफ्नो भनाइलाई यहीँ समाप्त गर्दै यो कार्यक्रम नै अगाडि बढोस् भन्ने उद्देश्यका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। हवस्, नमस्कार।